आर्मीले दिएको पैसा खोइ, पुलिसले दिएको पैसा खोइ, ब्रिटिस आर्मीले दिएको पैसा खोइ, इन्डियन आर्मीले दिएको पैसा खोइ, हैन, सर्वसाधारण दिएको पैसा खोइ। किन त्यो पैसाबाट राज्यले कमिसन खान खोजेको हो? अख्तियार दुरुपयोग अनुसन्धानले त्यसबाट त्यहाँको कर्मचारीहरूले त्यहाँको हाकिमलाई केही कमिसन दिनुपर्ने हो? नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्न दिनु हुँदैन, किनकि त्यहाँ सुम्निमा पारुहाङको प्रतिमूर्ति बनायो भने सम्पूर्ण किराँत धर्मावलम्बीहरू, सुम्निमा पारुहाङप्रति आस्थावान मानवहरू अथवा मानिसहरू एकजुट हुन्छन्। उनीहरू एकजुट भइसकेपछि डिभाइड एन्ड रुल्सको राजनीति खत्तम हुन्छ भन्ने अहिले यो राष्ट्रको, यो देशको ठुल्ठुला प्रतिगामी तत्त्वहरूलाई विभेदकारी नीति बोकेका त्यस्ता खालका एउटा फोहोरी गेम खेल्नेहरूको लागि ठुलो चुनौती बनेको छ। 2072 को संविधानले के गर्छ भने नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो। धर्मनिरपेक्ष राष्ट्रको अर्थ राज्यको कुनै विशेष धर्म हुँदैन, अर्थात् राज्यले कुनै पनि विशेष धर्मलाई काखी च्याप्दैन, सबै धर्महरूलाई उत्तिकै समान दृष्टिले हेर्छ भनेको। तर वास्तवमा नेपाल धर्मनिरपेक्ष राष्ट्रमा अझै पनि यहाँनिर हिन्दू राष्ट्रको मर्म भावना अनुसार काम भइरहेको छ। यहाँ हिन्दू धर्म लगायत हिन्दू धर्मको अलावा अरू बहुभाषी, बहुधार्मिक, बहुसमुदाय, बहुजातिहरूलाई फेरि पनि त्यही हिन्दू धर्मले चाहिँ लाद्ने प्रवृत्ति सिर्जना भएको छ। ओ दर्शकवृन्द, अहिले सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास भइसकेपछि अख्तियारमा बेरुची उजुरी परेको छ। त्यो कसले दियो, कुन व्यक्तिले दियो, कुन तत्त्वले दियो भन्ने कुरा बेरोजी छ। तर हर्क साम्पाङले चलखेल गरेको, अपचलन गरेको आरोप छ। किन आरोप छ? किनकि त्यस सुम्निमा पारुहाङ प्रतिमामा नेपाली जनताहरूको लगानी छ। नेपाली जनताहरूले आफ्नो घाँस काटेर, आफ्नो छाक काटेर एउटा धार्मिक स्थल बनाउँछौँ, सुम्निमा पारुहाङको एउटा प्रतिमा ऐतिहासिक एउटा थलो बनाउँछौँ भन्दाखेरि के भयो? राज्यको आँखा नेत्र बलेको छ, राज्यको आँखा लागेको छ, राज्यको गिद्धे नजर परेको छ। त्यस्तो जो व्यक्तिहरू छन्, धार्मिक विखण्डनकारीहरू, जातीय सम्प्रदाय भट्काउने त्यस्ता नस्लवादीहरूको नजर परेको छ त्यहाँनिर। के सुम्निमा पारुहाङ केवल किराँत राईहरूको मात्रै हो? सुम्निमा पारुहाङ भन्नु बित्तिकै राईहरूको मात्रै देवी देवता हो अथवा राईहरूले मान्ने मात्रै पुज्ने भगवान हो? होइन। सुम्निमा पारुहाङ राईको, किराँत राईहरूको भाषाबाट सुम्निमा पारुहाङ बने तापनि सुम्निमा पारुहाङलाई शिवजी पार्वती भनेर तिनै हिन्दूहरूले पुजिरहेका छन्। तिनै लिम्बू भाषाबाट युमा थेबा, किराँत भाषाबाट सुम्निमा पारुहाङ, आखिरी आफ्नो आफ्नो भाषाबाट पुकारिने शब्द न हो। देउता त एउटै हो, भगवान त एउटै हो नि, होइन र? यो सृष्टिको सृष्टिकर्ता एक भन्दा दुई त छैन होला। मान्छेले पुज्ने तरिका, मान्छेले बुझ्ने तरिका फरक होला, तर यो सृष्टिको सृष्टिकर्ता सिर्फ एक भन्दा दुई त पक्कै पनि छैन होला। यो सृष्टिको मालिक त सबैको एउटै हो, सम्पूर्ण मानव जातिको सृष्टिकर्ता एउटै हो भनेर आज संसारभरि त्यो खालको धर्म प्रचार भइरहेको बेला नेपालमा चाहिँ के भइरहेको छ? सुम्निमा पारुहाङको प्रतिमा बन्दाखेरि कसलाई के को आपत्ति? त्यो पनि कुनै राज्यको बिना पैसा, राज्यको एक रुपियाँ पनि लगानी भएको छैन। देश विदेशबाट नेपालीहरूले खाई नखाई चन्दा गरेको अथवा खाई नखाई अफरिङ गरेको, चढाएको, डोनेसन दिएको पैसा, त्यो पैसा के राज्यलाई कमिसन खुवाउनु पर्ने हो? हर्क साम्पाङ, हर्कराज राईले त भनिसकेको छ, म एक रुपियाँ पनि कमिसन खाँदिनँ, एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ। यदि एक पैसा मात्रै यदि मेरो मुखमा पर्यो भने म कसम त्यही दिन मेरो अन्त्य हुनेछ भनेर कसम खाइसकेका हर्क साम्पाङले त्यस्तो काम गर्दैन। तमाम जनताहरूलाई, आम जनतालाई विश्वास छ। तर केही त्यस्तो तत्त्वहरू छन् जसले धार्मिक सहिष्णुता बिथोल्नका लागि किराँत राईहरू लगायत सुम्निमा पारुहाङ अथवा शिवजी पार्वती युमा थेबालाई मान्ने प्राकृतिक पुजारी धर्मावलम्बीहरूको भावनामाथि, आस्थामाथि ठेस पुर्याउने काम केही तत्त्वहरूले गरिरहेको छ। जुन ठाउँमा आज करोडौँको जमिन खरिद भइसकेको छ, त्यो करोडौँको जमिन खरिद गर्नका लागि कुनै राज्यको एक पैसा पनि त्यहाँ लगानी भएको छैन। बरु सर्वसाधारण जनता, विदेशमा रोजगारीका लागि गएका, खाडी मुलुकमा गएका, युरोप कन्ट्रीमा गएका कामदारहरूले अथवा ब्रिटिस आर्मीहरूले, इन्डियन आर्मीहरूले अथवा सर्वसाधारणहरूले आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार उठाएका, अन्जुली दान गरेका ती पैसा आज राज्यको नजरमा अथवा त्यस्तो घुसखोरी तस्करीहरूको आँखामा आज नेत्र बलेको छ, त्यसमा कुदृष्टि परेको छ। सुम्निमापारुहाङ जस्तो एउटा सृष्टिकर्ता, विशेष गरी किराँत राईहरूले आफ्नो पुर्खा अथवा सृष्टिकर्ताको रूपमा मान्ने सुम्निमापारुहाङप्रति नै प्रहार भएको छ। यो सुम्निमापारुहाङप्रति प्रहार हुनु भनेको सम्पूर्ण किराँत समुदायहरू, चार किराँतहरू, विशेष गरी चार किराँतहरूले मान्ने गरेको छ। राई, लिम्बू, याक्खा, सुनुवार लगायत देवान जति पनि किराँत समुदाय छ, जसले आफूलाई किराँत भनेर सम्मानित गर्छ, आफूलाई किराँत भनेर अपनत्व महसुस गर्छ, ती सबैको आस्थामाथि, ती आस्थाको धरोहरमाथि ठेस लाउने अथवा त्यसमा प्रहार गर्ने काम गरिएको छ। यो ज्यादै नाजायज छ, ज्यादै अधर्मी काम भइरहेको छ। ठिक छ, सोधपुछ गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ। यहाँनिर त्यत्रो त्यत्रो ठुल्ठुलो चलखेल भइरहेको छ। हेर्नुहोस् त, अरबौँ खरबौँ घोटाला भइरहेको छ पोखराको विमानस्थलमा भर्खरै। त्यो कुरालाई मान्छेले के गरिरहेको छ, 5 लाख धरौटी दिएर रिहा गरिरहेको छ। कानुनलाई बङ्गाई घुमाई टिडाई भ्रष्टाचारीहरूलाई त्यत्रा त्यत्रा चाहिँ क्विन्टलका क्विन्टल सुन तस्करहरू, वाइटबाडी काण्डहरू, ओम्नी काण्डहरू, तपाईँको पशुपति काण्डहरूदेखि लिएर यति धेरै काण्ड छ, जुन काण्डहरू हामीले गिरिबन्धु टी स्टेटका कुराहरू, पशुपतिका चाहिँ भवनका घोटाला भएका कुराहरू, पशुपतिमा भेटी कहाँ जाँदैछ, राज्यले कहाँ कहाँ लगानी गरिरहेको छ, धर्मनिरपेक्ष राज्यले खालि एउटा हिन्दू धर्मको लागि मात्रै लगानी गरिरहने, दसैँमा 15 दिन 20 दिन बिदा हुन्छ, अन्य जातीय समुदायको खोइ बिदा, एक दिन बिदा दिँदाखेरि पनि अन्य जातीय समुदायको धर्म संस्कृति मान्नलाई एक दिन छुट्टी दिँदा पनि यो 12 महिना बिदा गर्ने हो। यो चाहिँ के त भन्दाखेरि स्कुल बच्चाको चाहिँ छुट छ, सरकारी अफिसको काम बन्द हुन्छ, देश घाटामा जान्छ, व्यापार घाटामा जान्छ भनेर अनेक थरीको बहानाबाजी भइरहेको छ। तर त्यही दसैँ तिहारको नाममा लगभग एक महिना बिदा हुन्छ। किन? किनकि दसैँ विशेष गरी हिन्दू धर्मावलम्बीहरूको विशेष ठुलो चाडको रूपमा मनाइन्छ, देशभरि मनाइन्छ। त्यही दसैँमा धर्मनिरपेक्ष राज्यको उदाहरण यही हुन सक्छ। आज हेर्नुहोस् त, तपाईँ आर्मीको हरेक ब्यारेकहरूमा जानुभयो भने, सशस्त्र गणको चाहिँ गणभित्र जानुभयो भने त्यहाँनिर के छ? त्यहाँनिर पहिलो तपाईँले चाहिँ गेटभित्र प्रवेश गर्नु सँगसँगै तपाईँले मन्दिरहरू देख्नुहुन्छ, भगवतीको मन्दिर देख्नुहुन्छ, दुर्गाको मन्दिर देख्नुहुन्छ, गणेश भगवानको मन्दिर देख्नुहुन्छ। के हो? धर्मनिरपेक्ष राज्यमा हिन्दू धर्मको सबै कुरालाई चाहिँ आत्मसात गर्ने, हिन्दू धर्मको लागि चाहिँ राज्यले लगानी गर्ने, मन्दिरको लागि लगानी गर्ने, गुठीको लागि लगानी गर्ने, पूजाको लागि लगानी गर्ने। दसैँको नौदुर्गा फुलपातीको दिन हेर्नुहोस् त, त्यहाँनिर चाहिँ लाखौँ लाख करोडौँको चाहिँ नि बम बारुद पड्किन्छ, बन्दुक पड्किन्छ, नौ दुर्गा भुवानीको नाममा चाहिँ बलि दिइन्छ त्यहाँ निर्दोष प्राणी बोकाहरूलाई, त्यो पनि राज्यको ढिकुटीबाट रित्ताइन्छ भने अरू धर्म अरू संस्कृतिहरूको लागि राज्यले कति बजेट छुट्याएको छ खोइ त? के यो देशमा खालि हिन्दू धर्मावलम्बी मात्रै यो देशको जनता हुन्, यो देशको नागरिक हुन्, अथवा यो देशको यो नेपाल आमाको सन्तान हुन्? के अन्य धर्मावलम्बीहरू चाहिँ यो देशको नागरिक होइन? मानवले आफ्नो स्वतन्त्र रूपमा आफ्नो धर्म मान्ने पाउने अधिकार सबैसँग निहित छ। त्यो संविधानले प्रतियोजन गरेको छ। कुनै पनि मानिसले आफ्नो इच्छा अनुसार, आफ्नो आस्था र विश्वास अनुसार कुनै पनि देवी देवताको पूजा गर्न पाउँछ, कुनै पनि धर्म मान्न पाउँछ, कुनै पनि ग्रन्थ पढ्न पाउँछ, कुनै पनि प्रकारले स्वतन्त्र रूपले उसले मान्ने अधिकार उसमा निहित छ। धर्मनिरपेक्ष भनेको पनि त्यही हो। कुनै पनि धर्मले, एक धर्मले अर्को धर्ममाथि दबाब दिने, शोषण गर्ने, हेप्ने, घृणा गर्ने, त्यो खालको चाहिँ नि अशान्ति गर्ने, त्यस्तो चाहिँ विद्रोह गर्ने, झैझगडा गर्ने नगर्ने भनेको त्यो गर्ने अधिकार छैन। कुनै पनि एउटा धर्मले अर्को धर्मलाई के गर्नु, गिज्याउनु हुँदैन। तर आज हर्कराज राईलाई पास्टर भनेर गाली पनि गरिँदैछ। के यो देशमा क्रिस्चियन धर्म मान्नेहरूलाई राजनीति गर्ने अधिकार छैन? क्रिस्चियन धर्म मान्नेहरूलाई, मुस्लिम धर्म, इसाई धर्म मान्नेहरूलाई क्रिस्चियनहरूले यो देशको मेयर बन्ने अधिकार छैन? मानिलिउँ। अब कतिचोटि दुहाई दिनु, हर्क साम्पाङले अब माटो ढोगेर रातो टिका लाएर कुलपितृ पुजेर आफ्नो किराँती कुल अनुसार पाठ पूजा गरेर चाहिँ नि के अरे पाठ पूजा पनि गरेको देखाइसक्नु भएको छ। विवाहहरू पनि चाहिँ किराँत राईहरूको चाहिँ परम्परा अनुसार गरिराख्नु भएको छ। देवी देउरालीलाई ढोग्नु भएको छ, माटोलाई ढोग्नु भएको छ। फेरि त्यत्रो चाहिँ नि विघ्न चाहिँ एउटा म क्रिस्चियन होइन, म पास्टर होइन भनेर दुहाई दिँदै दिँदा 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 पनि अझै पास्टर हो। यो सबैभन्दा धर्मको, आफ्नो धर्मको परिचय दिएको हो कि के हो? यो हाम्रो आम त्यस्तो विचार भएको जोसुकैलाई पनि म प्रश्न गर्न चाहन्छु, किनकि धर्म भनेको एक अरूलाई प्रेम गर्ने हो, अरूको हितमा काम गर्ने हो, गरिब दिनदुखीलाई प्रेम गर्ने हो, गरिब दिनदुखीलाई सहयोग गर्ने हो धर्म भनेको। जो खाना पाएको छैनन् त्यस्तो व्यक्तिलाई खाना दिने हो, जो नाङ्गा छन् कपडा उसको शरीरमा कपडा दिने हो, जसको आँखा देख्दैन उसलाई दोहोऱ्याउने हो। धर्म भनेको के हो? आँखा नदेख्नेहरूलाई दोहोऱ्याउने, भोको पेटलाई खाना दिने, नाङ्गो शरीरलाई ढाक्न दिने र एक्लो जो एक्लो छ, जो चाहिँ बेवारिस छ, त्यस्तोलाई एउटा पारिवारिक सद्भाव प्रेम गर्ने, उसलाई सुरक्षा दिने हो धर्म भनेको। धर्म नै, धर्मको अर्थ अर्को परिभाषा प्रेम हो र प्रेमको अर्को परिभाषा ईश्वर हो अथवा भगवान हो। त फेरि हामी मानव भएर, मानव जस्तो भएर बाँच्नुपर्छ कि पर्दैन त? आज सुम्निमापारुहाङको प्रतिमा बन्छ धरानमा। सुम्निमापारुहाङको प्रतिमा बन्यो भने के हुन्छ? त्यहाँनिर पर्यटक, धार्मिक पर्यटक बन्छ, नेपालभरिको मानिसहरू त्यहाँ आउँछ, त्यहाँका वरिपरिको चाहिँ नि मानिसहरूले रोजगार सिर्जना हुन्छ, भेटी चन्दा दानहरू सङ्कलन हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि राज्यको आय स्रोत हुन सक्छ। भोलि गएर त्यो ठाउँको एउटा पहिचान बन्छ, त्यो ठाउँमा एउटा मानिसहरूको एउटा ठुलो जम्का भेट हुन्छ, 77 जिल्लाको मानिसहरू भेटघाट गर्ने एउटा राम्रो थलो बन्छ। फेरि त्यो सुम्निमापारुहाङ प्रतिमा शिलान्यास हुनु बित्तिकै अख्तियारको आँखा पर्नुपर्ने कारण के छ? त्यस्तो देखिँदैन। सुम्निमापारुहाङप्रति आस्थावान जनताहरू अथवा त्यो समुदाय, त्यो जातीय समुदायहरूलाई, त्यो भक्तजनहरूमाथि प्रहार गर्न खोजेको हो यो राज्यले अथवा अख्तियारले? यो चाहिँ एउटा प्रश्न छ, यसको बारेमा स्पष्ट गराइदिनु होला। धरानको चिन्डे डाँडामा सुम्निमापारुहाङको प्रतिमूर्ति बनाउन दिनु हुँदैन। धरानको चिन्डे डाँडामा प्रतिमूर्ति बनाउन दिनु हुँदैन। त्यो चिन्डे डाँडाको प्रतिमूर्ति बनाउँदाखेरि त्यहाँनिर घोटाला हुन्छ, त्यहाँनिर घुसखोरी हुन्छ, त्यहाँनिर तस्करी हुन्छ, त्यहाँनिर चाहिँ अनियमितता हुन्छ, त्यहाँनिर चाहिँ खोइ युरोपबाट हङकङ के अरे युकेबाट आएको पैसा खोइ, अमेरिकाबाट आएको पैसा खोइ, युकेबाट आएको पैसा खोइ, सिङ्गापुरबाट आएको पैसा खोइ, खाडी मुलुकबाट आएको पैसा खोइ, होइन, नेपालबाट आएको पैसा खोइ, नेपाली जनताले गरेको जम्मा गरेको पैसा खोइ, किसानले जम्मा गरेको पैसा खोइ, लाउरेले पैसा जम्मा गरेको पैसा खोइ, के हो? सबै पैसा सुरक्षित छ, किनकि त्यस सुम्निमापारुहाङ प्रतिमाको एउटा निर्माण समितिमा काम गर्ने सबै व्यक्तिहरू स्वच्छ छविका छन् भन्ने कुरा हामीले पनि देखिरहेका छौँ, होइन? त आर्मीले दिएको पैसा खोइ, पुलिसले दिएको पैसा खोइ, ब्रिटिस आर्मीले दिएको पैसा खोइ, इन्डियन आर्मीले दिएको पैसा खोइ, होइन, सर्वसाधारण दिएको पैसा खोइ। किन त्यो पैसाबाट राज्यले कमिसन खान खोजेको हो? अख्तियार दुरुपयोग अनुसन्धानले त्यसबाट त्यहाँको कर्मचारीहरूले त्यहाँको हाकिमलाई केही कमिसन दिनुपर्ने हो? हर्क साम्पाङ जब काठमाडौँको सिफल चौरीमा जुन किसिमको एउटा दमदार प्रस्तुति उहाँको, होइन, प्रवचन, उहाँको भाषणले मान्छेहरूले पटक्कै पछि ताली बजाउने काम, वाहवाती गर्ने कामले अझ विपक्षी यो देशको दलालहरूलाई, देशको भ्रष्टाचार गर्ने, देश बेच्नेहरूलाई त त्योभन्दा ठुलो प्रहार अरू बाँकी होला, तर यति बेलाको लागि चाहिँ त्यो ठुलो प्रहार, ठुलो बाण परेको छ। त्यसले गर्दाखेरि कसरी हुन्छ यो सुम्निमापारुहाङको प्रतिमालाई पनि सकेसम्म डिसमिस गर्न सकियो भने हर्क साम्पाङलाई धेरै डाउन गर्न सकिन्छ, उसलाई कमजोर बनाउन सकिन्छ भन्ने तत्त्वहरूले अहिले अख्तियारमा बेरोजी रूपमा उजुरी गरेका छन् र ती अख्तियार दुरुपयोग आयोग अनुसन्धानमा बसेका अधिकारीहरूले पनि के बुझ्नुपर्छ भने, उहाँहरूलाई पनि के थाहा छ भने हर्क साम्पाङले भ्रष्टाचार गर्दैन र गरेको छैन र सामान्य सोधपुछ एउटा औपचारिकता रूपमा निर्वाह गर्ने काम आफ्नो ठाउँमा छ, तर सुम्निमापारुहाङको प्रतिमा बन्न रोकियो भने त्यो यो देशको लागि ठुलो दुर्भाग्य हुन सक्छ, यहाँ धार्मिक द्वन्द्व हुन सक्छ, यहाँ धार्मिक रूपमा गृहयुद्ध हुन सक्छ। त्यसले गर्दाखेरि यो सम्बन्धमा राज्यले र विशेष गरी अख्तियार दुरुपयोग आयोग अनुसन्धानले बडो बुद्धित्व विवेक प्रयोग गरेर मात्रै ती कुराहरूलाई हेरविचार गर्नुपर्छ, ती कुराहरूलाई सोधपुछ गरिनुपर्छ, ती कुराहरूलाई ब्यालेन्समा लानुपर्छ भन्ने हाम्रो आह्वान छ। र कुनै पनि धार्मिक द्वन्द्व, त्यस्तो खालको धार्मिक वितृष्णा नेपाली समाजमा पैदा हुनुहुँदैन, किनकि नेपाल एउटा धार्मिक सहिष्णुता देश हो र एक अरूको धर्मलाई सहने सहनशीलता र एक अरूको धर्मलाई पनि त्यतिकै रेस्पेक्ट गर्दै जाने नेपाली समाजको एउटा संस्कार र नेपाली समाजको एउटा नैतिक मूल्य मान्यतालाई अन्त्य हुन दिनु हुँदैन, त्यो भित्र दरार पैदा गर्नु हुँदैन भन्ने कुराको बडो विवेकपूर्ण चाहिँ यो कदम चालियोस् भन्दै सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै बडो बुद्धिमत्ताको साथ यी कुराहरूलाई तपाईँहरूले पनि हेर्नुहोस् र यसलाई यो खालको अराजकता, धार्मिक अराजकता अथवा धार्मिक एक अरूको धर्मप्रति बन्देज गर्ने खालको, हस्तक्षेप गर्ने खालको, एकअर्काको आस्थामा ठेस पुर्याउने काम गरियो भने सबैले आवश्यक आवाज पनि उठाउनु पर्छ होला भन्नका साथ तपाईँहरू हामीलाई निरन्तर पछ्याउनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। नमस्कार।